यहाँहरू सबैजनालाई येशू प्रभुको नाउँमा ख्रिस्टीय अभिवादन, जय मसीह छ। र विशेष गरिकन चाहिँ क्रिस्चियनहरूले धर्म परिवर्तन गरे, यिनीहरू केही चामलमा बिके हैन, यिनीहरू केही लोभ लालचमा पसे फसे, यस कारणले गर्दाखेरि यिनीहरूले धर्म परिवर्तन गरी राखेका छन् भन्ने कुरा चाहिँ धेरैजना व्यक्तिहरूले हामीलाई आरोप लगाइराख्नु भएको छ। आज यो आरोपको चिरफार गर्दैछु म र के हो त वास्तविकता, मेरो आफ्नै जीवनबाट पनि, मैले भोगेका कुराहरूबाट पनि, मैले सुनेका र मैले देखिराखेका कुराहरूबाट पनि यहाँहरूको बिचमा केही कुराहरू म राख्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब तपाईँहरूले गरिदिनु होला र यो भिडियो अन्त्यसम्म सुनिदिनु होला। मैले केही दिन यता बुद्धिस्ट धर्मको विषयमा केही कुराहरू मैले यहाँनिर कसैको धर्मलाई घृणा र विरोध गरेको होइन। पहिला त यो कुरा बुझ्नुहोस् कि जति पनि यहाँहरूले कमेन्ट गर्नुहुन्छ होइन, हेर्नुहोस्, असल कुरा र राम्रो कुरा चाहे जुनसुकै धर्मको किन नहोस्, त्यो सुन्न पाउनुपर्छ र त्यो सुनाउन पाउनुपर्छ, त्यो अधिकारको कुरा हो। तर त्यो भन्दैमा अरूको धर्मको घृणा गर्ने, विरोध गर्ने पनि यहाँनिर हुनु हुँदैन, कसैले पनि गर्नु हुँदैन। यहाँहरूलाई थाहा छ, सबैभन्दा घृणा गरिने, सबैभन्दा विरोध गरिने धर्म भनेको नै क्रिस्चियन धर्म हो। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँले जानेर या नजानेर तपाईँले क्रिस्चियनहरूको तपाईँले विरोध गर्नु हुन्छै हुन्छ। जस्तै कि तपाईँले चामले भनेर भन्दै गर्नुहुन्छ कतिपल्ट, त्यो विरोध गरेको हो कि होइन? तपाईँलाई डाह लागेको हो कि होइन? तपाईँले डलरै भन्नुहुन्छ, के तपाईँले बुझेर भनिराख्नु भएको छ? तपाईँ एक हिन्दू हुनुहुन्छ, तपाईँ एक बुद्धिस्ट हुनुहुन्छ, तपाईँ एक कोही आफ्नो धर्ममा हुनुहुन्छ, तर अरू कोही पनि व्यक्ति यदि चर्चमा गएको देख्छ भने तपाईँले तुरुन्तै त्यसलाई भन्न थाल्नुहुन्छ, यो चाहिँ चामले, यो चाहिँ डलरे। तपाईँले बुझेर भन्दै हुनुहुन्छ या नबुझेर भन्दै हुनुहुन्छ? के हो त वास्तविकता? त्यो खोतल्ने प्रयास तपाईँले गर्नुभएको छ है? आज जति पनि हामी बोलिराखेका छौँ त्यो कुरा नजानेर, नबुझेर अथवा जानेर पनि बुझेर पनि कतिपल्ट त्यस्ता खालका कुराहरू गरिराखेको कुरा हामी पाउँदछौँ। भनिसकेपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, सबैभन्दा पहिलो त कोही पनि व्यक्ति लोभमा परेर चर्चमा जाँदैन। जस्तै उदाहरणको लागि म छु उदाहरणको लागि, मलाई कसैले पनि चामल दिन्छु भनेर, मलाई कसैले पनि डलर दिन्छु भनेर, मलाई कसैले पनि केही दिन्छु भनेर म चर्चमा गएको होइन नि। म छु नि, मलाई थाहा छ नि म किन चर्चमा गएँ भनेर। तर तपाईँको नजरमा म के भएँ? चामले भएँ, डलरे भएँ। It's okay, तपाईँले त्यो कुरा भन्न पाउनुहुन्छ, त्यो अधिकारको कुरा हो। तर तपाईँले भन्नुहुन्छ कि अरूको धर्मलाई घृणा गर्नु हुँदैन भनेर भन्दै गर्दाखेरि, तर तपाईँले चाहिँ मलाई किन त्यसरी गर्दै हुनुहुन्छ त? के तपाईँको धर्मले चाहिँ सिकाएको त्यही हो? र अर्को कुरा हेर्नुहोस्, चर्चमा किन गइन्छ र चर्चमा जाँदा के हुन्छ त्यो कुरा हामीले बुझेका छौँ, हामीले त्यो कुरा जानेका छौँ। चर्चमा जानु भनेको धर्म परिवर्तन होइन। पहिलो नम्बरमा हामीले बुझ्नुपर्ने कुरा त्यो हो। के हो धर्म? धर्म भनेको असल कार्य हो। जुनैसुकै धर्ममा पनि त्यो हुन सक्छ। असल कार्य गर्नु भनेको धर्म कार्य गर्नु हो है। अरूलाई सहायता गर्नु, अरूलाई केही दिनु, खान नपाएकाहरूलाई खुवाउनु, अरूको केही हेरचाह गर्नु, त्यही नै धर्म हो। त्यही नै असल असल एउटा मार्गमा हिँड्नलाई चाहिँ उसले हिँड्न थालेको हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अरूको लागि प्रार्थना गर्नु, अरूको लागि भलाइ सोच्नु, के त्यो गलत कुरा हो? होइन नि। तर यहाँ के भइरहेछ भन्दाखेरि हामीलाई बाइबलले के कुरा सिकाउँछ भन्दाखेरि चाहिँ अरूको लागि प्रार्थना गर्नुपर्छ। तिमीले पाएको आनन्दको कुरा, तिमीले पाएको खुसीको कुरा, तिम्रो जीवनमा भएको परिवर्तनको कुरा तिमीले अरूलाई बताउनुपर्छ। आजको दिनमा म किन यसरी चाहिँ आइराखेको छु त भिडियो बनाउँदै? कसैले मलाई पैसा दिएर आएको हो? यो कुरा तपाईँहरूको बिचमा स्पष्ट राख्न चाहन्छु। मेरो आफ्नो परिवारमा, मेरो आफ्नो घर घरानामा है। जब हामी ठुलो एउटा सङ्कष्टबाट, ठुलो एउटा समस्याबाट भएर हामी गइराखेका थियौँ, त्यति बेला मेरो आमाको, विशेष गरिकन मेरो आमाको समस्यालाई लिएर हामी धेरै एउटा ठुलो तनावमा थियौँ है। धामी झाँक्री विभिन्न उपचारहरू गर्दै गर्दाखेरि पनि उहाँ निको हुन सक्नु भएन। तर त्यही धामी झाँक्रीले, त्यही डाक्टरले के भन्न थाले भन्दा यो मान्छे धेरै बाँच्न सक्दैन है, धेरै बाँच्दैन, 2-3 महिनाभन्दा उता जाँदैन भनेर उहाँहरूले त्यो कुरा भन्नुहुन्थ्यो। तर जसै उहाँहरूले प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाउनुभयो र प्रभु येशू ख्रीष्टको कारणले गर्दाखेरि प्रभुको कृपा, प्रभुको अनुग्रह र हामीले गरेको प्रार्थना र हामीले गरेको विश्वासको कारणले गर्दाखेरि मेरो आमा एकदमै निको हुनुभयो, चङ्गाई हुनुभयो। लामो छ कहानी है, एकदमै कहानी छ। हामी हाम्रा आमाको वरिपरि बसेर हामी रुन्थ्यौँ। मेरो आमाले भन्नुहुन्थ्यो, यिनीहरू ठुला नहुँदै म मर्ने भएँ। हामी साना साना थियौँ है, हामीहरू वरिपरि बसेर, मेरो आमाको वरिपरि बसेर हामी रुन्थ्यौँ। तर बचाउने कोही पनि छैन त्यहाँनिर, सहायता गर्ने कोही पनि छैन त्यहाँनिर। त्यो गाउँले, त्यो छिमेकी, त्यो व्यक्तिहरू कोही पनि छैन त्यहाँ सहायता गर्ने। किन? यस कारणले गर्दाखेरि जब येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, मेरो आमा बुवाले विश्वास गर्नुभयो अनि बिस्तारै उहाँको जीवनमा त्यो परिवर्तनको कुराहरू आए है। हुँदो रहेछ नि त। अनि येशू ख्रीष्ट कसरी चाहिँ उहाँले सुन्नुभयो भन्दा उहाँले भन्नुहुन्छ, तैँले पुकार र म तँलाई जवाफ दिनेछु, तैँले नजानेका गहिरा र गुप्तका कुराहरू म तँलाई सिकाउनेछु। बाइबलमा त्यो कुरा लेखिएको छ। यस कारणले गर्दाखेरि अब मैले त्यो कुरा अनुभव गरेँ। अनि मैले बिस्तारै बाइबल पढ्दै जाँदाखेरि मैले यहाँनिर धर्म परिवर्तनको कुरा कहीँ पनि भेटाइनँ, त्यो शब्द छँदै छैन। धर्म परिवर्तन होइन। एउटा खाँचोमा परिराखेको व्यक्ति, एउटा खाँचोमा परिराखेको व्यक्तिलाई येशू ख्रीष्टले सहायता गर्नुहुन्छ, के त्यो धर्म परिवर्तन हो? हो। एउटा बिमारमा पस्रिरहेको व्यक्तिलाई उहाँले निको पार्नुहुन्छ, के त्यो धर्म परिवर्तन हो? कुनै एउटा ट्वाके चाहिँ एकदमै रक्सीले मातेर आफ्नो जिन्दगी लथालिङ्ग भएर हिँड्दै गरेको व्यक्तिलाई त्यो व्यक्ति सुध्रिन्छ भने, येशू ख्रीष्टमा विश्वास गरेर त्यो व्यक्ति सुध्रिन्छ र त्यो व्यक्ति नयाँ जीवन उसले पाउँछ भने के त्यो धर्म परिवर्तन हो? याद गर्नुहोस्, तपाईँका वरिपरि त्यस्ता थुप्रै नराम्रा काम गरेर बस्ने व्यक्तिहरू छन् जसले येशू ख्रीष्टलाई विश्वास गरे, येशू ख्रीष्टलाई प्राप्त गरे। अब त्यो व्यक्तिको जीवन परिवर्तन भएको छ र त्यो व्यक्ति चर्चमा जान थालेको छ। त्यो व्यक्तिले अब त्यो काम, नराम्रो कामहरू गर्न छोडेको छ। के धर्म परिवर्तन हो? कुनै पनि चोरी काम गर्ने व्यक्तिहरू छन् जसले येशू ख्रीष्टलाई चिन्ने मौका पाए, येशू ख्रीष्टको बारेमा चाहिँ सुन्ने मौका पाए अनि उसले येशू ख्रीष्टलाई विश्वास गरे, उसको जीवन परिवर्तन भयो। के त्यो धर्म परिवर्तन हो? भन्नुहोस् न, के त्यो धर्म परिवर्तन हो? रोगले छटपटेर बसेका व्यक्तिहरू छन् थिए, तर येशू ख्रीष्टमा उसले विश्वास गरे, येशू ख्रीष्टमा ऊ निको भयो। अब उसले येशू ख्रीष्टलाई विश्वास चाहिँ प्रचार गर्न थाले। के धर्म परिवर्तन हो त्यो? यस्ता यस्ता थुप्रै थुप्रै गवाईहरू छन् मण्डलीभित्र, चर्चभित्र, चर्चमा आएका व्यक्तिहरूभित्र। तपाईँहरू कतिजनाले भन्ने गर्नुहुन्छ, ए चर्चमा चाहिँ यो चाहिँ दिन दुखी गरिबहरू होइन, एकदमै त्यो पढे नलेखेका व्यक्तिहरू आउने ठाउँ हो, यो चाहिँ एकदमै त्यस्तो खालको ठाउँ हो भनेर तपाईँहरू कतिजनाले भन्ने गरेको पनि मैले सुनेको छु। आजको दिनमा चर्चभित्र, आजको दिनमा मण्डलीभित्र आज थुप्रै यस्ता खालका व्यक्तिहरू किन छन्? दिन दुखीहरू किन छन्? केही नभएकाहरू किन छन्? अपाङ्गता व्यक्तिहरू किन छन्? होइन, किन भन्दाखेरि त्यहाँभित्र आनन्द छ, होइन? येशू ख्रीष्टलाई पाउनु भनेको आनन्द, शान्तिलाई पाउनु हो है, आफ्नो जीवनलाई चिन्नु हो। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिको जीवन ख्रीष्ट येशूमा आएर परिवर्तन भएको छ भने त्यसलाई तपाईँ धर्म परिवर्तनको संज्ञा दिनुहुन्छ, त्यसलाई तपाईँ आरोप लगाउने गर्नुहुन्छ। हिजोको दिनमा तपाईँकै आँखाको अगाडि नालीमा सुतेर, होइन, झ्याप भएर नालीमै सुतेर हिँड्ने व्यक्ति आजको दिनमा परिवर्तन भएर हिँडेको छ। अब त्यो व्यक्तिलाई देखेर तपाईँ डाहा गर्नुहुन्छ।
सोध्नुहोस् न हामीलाई मण्डलीभित्र कस्तो छन् के छन् भन्ने कुरा हामी भन्छौँ तपाईँलाई, तपाईँलाई के थाहा छ? यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो अधिकार छैन कि है यिनीहरू चाहिँ यो चामलमा बिक्ने, डलरमा बिक्ने, तपाईँलाई त्यो अधिकार छैन, कदापि पनि त्यो अधिकार तपाईँलाई छैन। त्यो हामीलाई थाहा छ वास्तविकता के हो भन्ने कुरा। यस कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, यहाँहरू एकदमै बुझ्ने व्यक्तिहरू हुनुहुन्छ। बरु सोध्नुहोस् न, किन तपाईँहरू किन चाहिँ यस्तो भइराखेको छ भन्ने कुरा सोध्न सक्नुहुन्छ। तर सिधै है, सिधै यो चाहिँ गलत हो, यो चाहिँ यस्तो हो, यो चाहिँ उस्तो हो, नो। कुन धर्मले अहिलेसम्म त्यो खालको कुराहरू सिकाएको छ कुनै पनि व्यक्तिलाई? एउटा साधारण उदाहरण मात्रै लिँदैछु म, ठुला ठुला रोग बिमारको कुरा मैले गरिराखेको छैन, तपाईँलाई त्यो अपत्यारिलो लाग्न सक्छ। मैले एउटा साधारण कुरा मात्रै गरिराखेको, यो कुरा गरिराखेको छु कि कुनै पनि व्यक्ति आफ्नो जीवनमा हैन त्यो चाहिँ एकदमै भनौँ न बिग्रेर हिँडेको छ, तर त्यो बिग्रेर हिँडेको व्यक्तिले ख्रिस्ट येशूलाई पाउँछ र उसले आफ्नो जीवन के हो भन्ने कुरा बुझ्न थाल्छ र ऊ सही मार्गमा ऊ हिँड्न थाल्छ, उसले आफ्नो जीवनलाई परिवर्तन गर्न थाल्छ। अब तपाईँ भन्नुहुन्छ त्यो कुरा चाहिँ धर्म परिवर्तन, धर्म परिवर्तन। यस कारणले गर्दा विचार गर्नुहोस्, थुप्रै कुराहरू छन् यहाँ 10-12 मिनटको भिडियोमा भनेर साध्य चल्दैन है। आउँदा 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 समयहरूमा म भन्दै जानेछु। मेरो आफ्नो पनि थुप्रै त्यस्ता खालका कुराहरू छन्, मेरो परिवारमा घटेका धेरै थुप्रै त्यस्ता कुराहरू छन्, मेरा वरिपरि भएका त्यस्ता थुप्रै थुप्रै कुराहरू छन्। हामी सत्य र तथ्यमा कुरा गर्छौँ है, यस्तो अरे उस्तो अरे, बाइबलले जे कुरा बताएको छ त्यो कुरा तपाईँको बिचमा मैले बताउँदै गर्दाखेरि कतिपल्ट तपाईँलाई के लाग्न सक्छ, यसले धर्मको कुरा गर्दैछ। नो, धर्मको कुरा होइन, रहनुहोस् तपाईँको आफ्नो धर्ममा, तर ख्रिस्टमा चाहिँ जीवन परिवर्तन छ भन्ने कुरा हामीले बाइबलबाट सिकेका छौँ है। प्रभुलाई महिमा भएको सबै कुराहरूबाट। अनि फेरि पनि हामी भेट्नेछौँ। जय मसीह।